क्यालकुलसको हिजो फोर्थ लेक्चर थियो नि, तर त्यो हाम्रो कम्प्लिट भएन अनि भिडियो पनि क्वालिटी एकदम खराब भइहालेको थियो, त्यसैले गर्दाखेरि त्यो लेक्चर मैले डिलिट गरिदिएँ, ठिक छ? डिलिट गरिदिएँ, पुरै डिलिट गरिदिएँ। अब त्यसो भए हाम्रो क्यालकुलसको चौथो क्लास आज हुन्छ हाम्रो, ठिक छ नि? आज हुन्छ र आज तिमीहरूको ध्यान दिने फोर नम्बरसम्म हामीले गरिसकेको थियौँ, थ्री नम्बरसम्म गरेको थियो, फोर नम्बरदेखि बाँकी थियो। Find the derivative of first question तिमीहरूको के छ भने ध्यान दिने, e to the power sine h x थियो, ठिक छ नि? यो हामीले यो सायद गरिसकेको थियो। ध्यान दिने, सोल्युसन डेरिभेटिभ जब गर्छौ लेट गर्ने y equal to e to the power sine h x, ठिक छ नि? अब ध्यान दिने, यदि y equal to e to the power x छ भने यसको डेरिभेटिभ हिजो मैले पनि भनेको थिएँ, के थियो भने डिवाई अपन डिएक्स जब गर्छौ त्यो यसको पनि डेरिभेटिभ गर्छौ नि, ई टु the power यक्सको डेरिभेटिभ यक्सको रिस्पेक्टमा गर्छौ, जे छ यहाँ त्यही हुन्छ, अनि मल्टिप्लाई यो यक्स छ नि माथिमा, यक्सको पनि यहाँ हुन्छ डिएक्स अपन डिएक्स, बुझ्यो नि? यो डिएक्स अपन डिएक्स त वान भइदिन्छ, e to the power x into one भनेको ई टु the power यक्सै हुन्छ। त्यसैले हामीलाई सानोदेखि के पढाएको छ भने y equal to e to the power x छ भने यसको डेरिभेटिभ कति भइदिन्छ, ई टु the power यक्सको derivative e to the power यक्सै हुन्छ। त रियलमा यदि पुरा डिप स्टडी गरियो भने यो माथिको पनि डेरिभेटिभ हुन्छ, यो वान हुन्छ, त्यसैले हामी यति मात्रै लेख्छौँ, ठिक छ नि? त्यसो भए ई टु the power यहाँ मान कि तिम्रो साइन यक्स छ, यसको जब डेरिभेटिभ गर्छौ यक्सको रिस्पेक्टमा भने एकचोटि त जे छ त्यही हुन्छ, हुन्छ नि, e to the power sine यक्सै हुन्छ, मल्टिप्लाई यो माथिमा जे छ, अहिले त यक्स छैन माथिमा, त्यो वान भइहाल्छ, माथिमा साइन यक्स छ नि, यसको पनि डेरिभेटिभ गर्नुपर्छ तिमीहरूलाई, पर्छ पर्दैन? यसको पनि डेरिभेटिभ गर्छ भने e to the power sine x, यसको हुन्छ कस यक्स, यो हुन्छ डेरिभेटिभ। यदि यहाँ साइन यक्स स्क्वायर भएको भए यहाँ साइन यक्स स्क्वायरको गर्थ्यो, पुरै डिटेलमा गर्नुपर्छ। त्यस्तै e to the power sine h x, यसको डेरिभेटिभ जब गर्छु dy upon dx, derivative of e to the power sine h x छ तलमा यक्सको रिस्पेक्टमा भने जे छ त्यही हुन्छ, एकचोटि हुन्छ हुँदैन? अनि यो माथिमा जे छ त्यसको पनि डेरिभेटिभ गर्नुपर्छ, पर्छ पर्दैन? पर्छ। ध्यान दिने, e to the power sine h x multiply sine h एक्सको कस एच एक्स, डेरिभेटिभ हाम्रो कति आयो, e to the power sine h x into cos h x आयो, ठिक छ? यो हामीले हिजो पनि गरेको थियो नि, ध्यान दिने। यो शनिबारमा तिमीहरूको टेस्ट लिन्छु, रोटेसनल मोसन र म्याथ दुइटै मिलाएर 75 मार्क्सको हुन्छ, ठिक छ? अब हेरौँ, यसकै यदि तिमीहरू सेकेन्ड क्वेसन यदि हेऱ्यो भने बी नम्बरमा के छ, e to the power tan h x by two छ। ध्यान दिने, यस्तो छ भने ध्यान दिने के हुन्छ, ध्यान दिएर कि solution y equal to e to the power tan h x by two लेख्ने, यसको जब डेरिभेटिभ गर्छौ दुइटै साइड गर्नु पऱ्यो नि, हेर e to the power tan h x by two गरियो यक्सको रिस्पेक्टमा, यक्स दिएको छ मतलब हाइपरबोलिक भइहाल्यो, त्यो एकचोटि त जे छ त्यही हुन्छ, जे छ त्यही हुन्छ, tan h x by two हुन्छ, अनि मल्टिप्लाई यो माथिमा जे छ अब त्यसको पनि डेरिभेटिभ हुन्छ हुँदैन, एकदम लाइनमा लाइन हुन्छ, derivative of tan h x by two हुन्छ यक्सको रिस्पेक्टमा, मल्टिप्लाई। अब हेर यहाँ tan h x भएको भए त ठिक छ, ट्यान एच पछि यक्स मात्रै छैन नि, अर्को पनि केही कुरा छ नि त, यसको पनि डेरिभेटिभ गर्ने, ठिक छ? Derivative of x by two हुन्छ कसको रिस्पेक्टमा, डिएक्स भनेको यक्सको रिस्पेक्टमा भइहाल्यो, e to the power tan h x by two भइहाल्यो, ट्यान एच एक्स बाई टूको sec square x by two, ठिक छ? तिमीहरू बुझेछौ, किनभने ट्यान एच एक्सको सेक एच स्क्वायर एक्स हुन्छ, एक्स बाई टू छ भने यहाँ पनि एक्स बाई टू हुन्छ, ठिक छ? त्यहाँ अब एक्स बाई टू छ भने एक्स बाई टू भनेको तिम्रो one by two into x हो, ए एक्सको डेरिभेटिभ ए हुन्छ, डेरिभेटिभ त्यो वान बाई टू एक्सको वान बाई टू हुन्छ। त्यसो भए कति भइहाल्यो, e to the power tan h x by two sec h square x by तलमा टू भइहाल्यो, डिवाई अपन डिएक्स तिम्रो यति भइहाल्यो, ठिक छ नि? यो कुराहरू ख्याल गर्नु, तिम्रो दुइटै डेरिभेटिभ छ, दुइटै हिजो पनि भएको थियो। अब अर्को सिकाइदिन्छु, ठिक छ?
अब सी नम्बर क्वेसन के छ भने लग tan h x छ। अब सिम्पल यो पनि solution y equal to log tan h x गर्छौँ। जब यसको डेरिभेटिभ निकाल्छौँ dy अपन dx, यता पनि डेरिभेटिभ गर्छौँ नि, लग tan h x गर्छौँ गर्दैनौँ? र यो क्वेसन पनि मैले हिजो भनेको थिएँ, यदि y equal to log x छ भने यसको डेरिभेटिभ के हुन्छ, dy अपन dx के हुन्छ, 1 बाई x हुन्छ, पढेको छौँ नि। त रियलमा डिप स्टडी गरेर भने यो एक्सको पनि त यहाँ छ नि dx बाई dx, यो तिम्रो 1 भइहाल्छ, त्यसैले 1 बाई x मात्रै पढ्छौँ, बुझ्यो नि। त यहाँ यदि यक्स नभएको भए यहाँ 1 हुन्छ, 1 बाई x मात्रै हुन्छ, हुँदैन। त्यो लग पछि tan h x छ, मतलब यसको के हुन्छ, 1 बाई tan h x हुन्छ। अनि यसको पनि डेरिभेटिभ हुन्छ नि tan h x को, हुन्छ हुँदैन? हुन्छ। Dy upon dx 1 by tan h x अनि tan h x को अब हेर्ने, यति छोड्दा पनि हुन्छ, तर माथि sec h square x छ नि, यस अब ध्यान दिने, sec h square x लाई मैले 1 by cos h square x लेख्न मिल्छ। Tan h x तलमा छ त हेर, त tan h x भनेको sin h x by, त्यसो भए तिम्रो यहाँ माथि गरिदिन्छु 1 by equal to 1 by cos h square x multiply cos h x माथि जान्छ, तलमा sin h x आउँछ, आउँछ आउँदैन? एउटा एउटा कटो, त्यो 1 बाई यो अगाडि लेखिहाल sin h x cos h x हुन्छ। यति छोड्दा पनि इक्जाममा मार्क काट्दैन, यता गर्दा पनि हुन्छ। अब हेर, sin x cos x भनेको के पढेछु, sin 2x, ठिक छ नि। 2 sin x cos x भनेको sin 2x पढेछु, ठिक छ। अब यदि एन्सर मिलाउनु छ भने तल माथि 2 ले मल्टिप्लाई गरिदियो भने 2 sin h x, त्यसो भए तिम्रो 2 sin h x cos h x भनेको फेरि sin h 2x हुन्छ। अब 1 बाई sin x भनेको cosec x हुन्छ, त 2 अनि 1 by sin h x sin h 2x हो यो, 2 इन्टु cosec हुन्छ हुँदैन? ल यहाँसम्म हामीले यसरी गरेको थियो हिजो पनि आज पनि गर्यो, ठिक छ। कन्सेप्ट क्लियर भयो। हिजो अलिकति फास्टमा थियो भने कन्सेप्ट क्लियर भएको थिएन, अहिले पुरै डिटेल ठिक छ भयो नि। अब ल लेख्छु भने लेखिहाल, भएको छ यो। डी नम्बर आफै गर्ने, ई नम्बर गरिदिन्छु, बुझ्यो नि। ल ई नम्बरमा छ तिमीहरूको लग cos h x square छ, ठिक छ। अब ध्यान दिने solution y equal to log cos h square भयो नि, डेरिभेटिभ गर्छु dy upon dx equal to derivative of log cos h x square गर्छु यक्सको रिस्पेक्टमा। अब ध्यान दिने, लग यक्सको 1 बाई एक्स हुन्छ, त्यस्तै यहाँ लग यहाँ केही छैन त यक्स मान्यो भने त 1 बाई एक्स हुनु पऱ्यो। त्यो लग कस एच स्क्वायर छ भने 1 by cos h x square हुन्छ। अनि फेरि यहाँ त यो यक्स छैन, यो 1 भइहाल्छ, यसको पनि डेरिभेटिभ गर्नुपर्छ, पर्छ पर्दैन? पर्छ, मल्टिप्लाई। अब कस एच एक्स भएको भए साइन एच एक्स डेरिभेटिभ हुन्छ यसको, हुन्छ हुँदैन? त यहाँ एच पछि त यक्स छैन, यक्स स्क्वायर छ, यक्स भएको भए त्यहाँ यक्सको 1 हुन्छ डिएक्स बाई डिएक्स, त्यसैले हामी साइन एच एक्स मात्रै लेख्छौँ। तर यहाँ त यक्स स्क्वायर छ, त यक्स स्क्वायरको त 1 हुँदैन, यक्स स्क्वायरको पनि डेरिभेटिभ गर्नुपर्छ, पर्छ पर्दैन यक्सको रिस्पेक्टमा? त्यो 1 by cos h x square भयो, कस एच एक्स स्क्वायरको sine h x square, x स्क्वायरको 2 x हुन्छ, हुन्छ हुँदैन? अब sine h x square by cos h square भनेको tan एच एक्स स्क्वायर, अगाडिमा 2 एक्स लेखिदिने, ठिक छ। यति गरिदिन भइहाल्छ, बुझ्यो बुझेन? यहाँसम्म तिमीहरू गर्ने।
5 नम्बरमा हेर तिमीहरू, find the derivative. First question तिमीहरू के छ, यक्सको पावरमा छ कस एच एक्स वाई। ध्यान दिने, म एउटा यो गरिदिन्छु नि, एउटा यो गरिदियो भने सबै भइहाल्छ तिमीहरूलाई, ठिक छ। ध्यान दिने, सल्युसनलाई ध्यान दिने, बुझिहाल्छु। लेट why equal to एक्सको पावरमा कस एच एक्स वाई छ, यक्सको पावरमा छ नि यो, यक्स भेरिएबल हो कि कन्स्ट्यान्ट हो? कन्स्ट्यान्ट कसरी यक्सको भ्यालु थाहा छ, भेरिएबल हो नि त, त्यो भेरिएबलको पावरमा भेरिएबलै छ। त्यस्तो कन्डिसनमा युजिङ लग बोथ साइड गरिदिने, ठिक छ। भेरिएबलको पावरमा भेरिएबल भयो भने जस्तै कि यक्सको पावरमा ए भयो, यक्स ए भयो, यक्सको पावरमा वाइ भयो, मतलब भेरिएबलको पावरमा भेरिएबल छ भने युजिङ लग बोथ साइड गरिदिने, ठिक छ। त्यसो भए ध्यान दिने, using log both side, using log both side, त log y equal to log यक्सको पावरमा कस एच एक्स वाइ हुन्छ, हाइपरबोलिक हो नि एच, यस पछि जे छ त्यसलाई कसमा हालिदियो। अब मैले फर्स्ट इयर क्लासमा भनेको थिएँ लगको एउटा प्रोपर्टी, अब कतिको याद छ तिमीहरूलाई? लग, ठिक छ, लग त लगाइदियो दुइटै साइड। अब लग यक्सको पावरमा यम भयो भने यो पावर अगाडि हुन्छ यम र लग यक्स हुन्छ, ठिक छ नि। अब मान्न यो तिमी लग लगाए त्यस्तो हुन्छ, लग लगाउँदा यस्तो हुन्छ नि, दुइटै साइड लग लगाइदियो, त्यो लग यक्सको पावरमा यो छ कि छैन? लग अनि यक्सको पावरमा जस्तै यहाँ यम छ, त्यस्तै लग अनि यक्सको पावरमा यहाँ यो छ, यो छ, छ नि यो, त पावर अगाडि आउँछ नि, जस्तै आउँछ त कति भयो लग why equal to कति हुन्छ, यो पावर अगाडि आइहाल्छ कस एच एक्स बाई ए अनि लग यक्स हुन्छ हुँदैन? अब यसो के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। ध्यान दिने, डेरिभेटिभ अफ लग वाइ कसको रिस्पेक्टमा गर्नु पर्यो? अब यहाँ त युभी रुल लागेको छ, प्रोडक्ट यो यु भयो, यो भी भयो, पहिला यु लिन्छौ, लियो भीको डेरिभेटिभ लग यक्सको प्लस भी लिन्छौ, युको डेरिभेटिभ हुन्छ यक्सको रिस्पेक्टमा, हुन्छ हुँदैन? अब हेर्नु यहाँ यु लियो तिमी लग यक्स, भी लियो लग यक्स, युको डेरिभेटिभ कस एच यक्स वाइको डेरिभेटिभ यक्सको रिस्पेक्टमा। अब लग वाइको डेरिभेटिभ 1 बाई why, त यहाँ त यक्स छैन वाइ छ, त वाइको पनि हुन्छ डिवाई बाई डिएक्स हुन्छ हुँदैन? अब त्यसो भए कस एच एक्स बाई ए हुन्छ, ठिक छ। लग यक्सको 1 बाई यक्स अनि यक्सको डिएक्स बाई डिएक्स 1 हुन्छ, नलेख्दा हुन्छ, लग यक्सको 1 बाई यक्स याद राख्नु। त्यस्तै लग यक्स लियौ, यसको डेरिभेटिभ त कस एच यक्सको के हुन्छ साइन एच यक्स। अब यहाँ यक्स बाई एच छ भने फेरि यक्स बाईको पनि डेरिभेटिभ गर्नुपर्छ, पर्छ पर्दैन? त्यस कस एच यक्स बाई ए छ भने sine h x by ए त हुन्छ। अब derivative of x by A, x by एको पनि डेरिभेटिभ गर्नुपर्छ, पर्छ पर्दैन? यक्स बाई एको कति हुन्छ 1 बाई ए। बुझेछौ कि छैन? यो डिटेलमा बुझे कुनै समस्या छैन नि, समस्या भयो भने भन्नु भने यति डिटेलमा भन्दैछु त्यो पनि बुझेन भने त समस्या भइहाल्छ मलाई नि। 1 by y dy upon dx equal to यो कस एच यक्स बाई ए, यो तलमा तिम्रो यक्स आउँछ, यो plus log x sine h x by a तलमा ए आउँछ। यहाँसम्म तिमीहरू गर्ने, यो तलको देखेन माथि गरिदिन्छु, यता भएको छ नि हेर। सिम्पल छ कि क्यालकुलस भनेको सिम्पल छ, तर प्र्याक्टिस चाहियो, क्यालकुलसले प्र्याक्टिस मागेपछि मात्रै हुन्छ। यहाँ तलमा देखेन, यहाँ हेर डिवाई अपन डिएक्स छ, सरी के छ पहिला 1 by y dy upon dx equal to, ठिक छ, 1 by y dy upon dx equal to कति भयो ध्यान दिने, कस एच एक्स बाई ए छ नि, तलमा यो तिम्रो एक्स आइदिन्छ प्लस लग एक्स छ अनि sine h x by a छ, तलमा कति छ? ए छ नि, तलमा ए छ नि। अब यदि तिम्रो डिवाई बाई डिएक्स निकाल्छ भने वाइ यहाँ क्रस मल्टिप्लाईमा जान्छ माथि, कति भइहाल्छ? कस एच एक्स बाई तलमा एक्स भइदिन्छ, log x sine h x by a तलमा ए भइदिन्छ, वाइ माथि गयो। अब dy upon dx equal to वाइको ठाउँमा वाइको ओरिजिनल भ्यालु कति छ? एक्सको पावरमा cos h x by a। यहाँबाट हेर, बुझ्यौ? अनि यो सारिदिनु, cos h x by a तलमा x log x sine h x by a तलमा ए। ल यसरी गर, ठिक छ।